आदरणीय दर्शकवृन्द, इच्छाकामना न्युज.कमको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म चित्र सोल्टी गुरुङ। आज मिति 2082 साल भदौ महिनाको 1 गते आइतबार, तदनुसार 17 अगस्त 2025 भाद्र कृष्ण पक्ष नवमी तिथि। ज्योतिष शास्त्रले तपाईँको राशि अनुसार बताए साप्ताहिक ग्रहफल लिएर तपाईँ माझ म उपस्थित भइसकेको छु। तपाईँ कहाँ, कुन ठाउँ र देशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। म भने यो साता अर्थात् भदौ 1 गते आइतबारदेखि भदौ 7 गते शनिबारसम्म ज्योतिष शास्त्र अनुसार तपाईँको राशिफलले के कस्तो रहनेछ भन्ने कुरा जानकारी गराउनेछौँ।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण उपचार। ओम विराज डेन्टल केयर, आबु खैरेनी 3, गोर्खा जाने रोड, तनहुँ। फोन 065 540 582, मोबाइल 9856040054। दाँत बलियो भए आँत बलियो हुन्छ।
आउनुहोस् दर्शकवृन्द, साताको राशिफल सुरु गरौँ मेष राशिको ग्रहफलबाट। मेष राशि हुनेलाई यो साता केही उतार चढावमय रहनेछ। सुरुमा आलोचकहरूको अवरोधले काम रोकिन सक्छ। स्वास्थ्य कमजोर रहनेछ भने अध्ययनमा त्यति समय दिन नसकेला। मंगलबार र बुधबार स्थिति अनुकूल बन्नुका साथै सहयोगीले साथ दिनेछन्। विशेष अवसर प्राप्त हुनाले दिगो फाइदा हुने काम शुभारम्भ हुन सक्छ। पुरुषार्थ देखाएर लाभ उठाउने समय छ। बिहिबारदेखि पारिवारिक समस्याले सताउन सक्छ। आफन्तको सहमति नजुट्नाले लक्ष्यमा बाधा पर्नेछ। साइनो गाँस्नेहरूबाट सजग रहनु पर्ला। शुभचिन्तकहरू टाढा हुनाले पनि दुःख पाइनेछ। मेहनत गर्दा सप्ताहान्तमा काम बन्नेछ। साताको राशिफलमा अब पालो वृष राशिको। वृष राशि हुनेहरूलाई संघर्ष गर्नु परे पनि यो साता फलदायी रहनेछ। सुरुमा पारिवारिक भेटघाटले रमाइलो माहौल बन्नेछ। काममा आफन्तको साथ सहयोग पनि जुट्नेछ। पेसातर्फ लाभ उठाउन सकिनेछ। मंगलबार र बुधबार केही समस्या पनि आउनेछन्। विवादास्पद काममा हात हाल्नाले अवरोध सामना गर्नुपर्ला। पहिलेका समस्या सुल्झाएर मात्र अघि बढ्न सकिनेछ। बिहिबारदेखि स्थितिमा सुधार आउनेछ भने मेहनतले प्रतिष्ठा दिलाउनेछ। समयमा सहयोगी भेटिनाले कामका बाधाहरू हट्नेछन्। आर्थिक पक्ष सबल बन्नेछ र भौतिक साधन जुटाउन सकिनेछ। सप्ताहान्तमा भने वाद विवादले काम रोकिन सक्छ। साताको राशिफलमा अब पालो मिथुन राशिको। मिथुन राशिलाई प्रारम्भमा खर्च बढ्नेछ। आय स्रोत कमजोर हुनाले अर्थभावले सताउनेछ। यात्रा खर्चिलो बन्नेछ। विवादास्पद जिम्मेवारी आउनाले साताभरि अलमल हुन सक्छ। सोमबार साँझदेखि स्थितिमा सुधार आउनेछ। स्रोत साधन जुट्नाले दिगो काम प्रारम्भ गर्न सकिनेछ। नयाँ कामका अवसर प्राप्त हुनेछन् र थप आय स्रोत जुटाउन सकिनेछ। तर अधैर्य व्यवहारले साथीभाइसँग मनमुटाव बढ्न सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। पुरानो हिसाब नमिल्दा आर्थिक कारोबारमा समस्या आउन सक्छ। सप्ताहान्तमा स्थिति अनुकूल बन्नेछ र पेसा व्यवसायमा लाभ हुनेछ। साताको राशिफलमा अब पालो कर्कट राशिको। कर्कट राशि हुनेहरूलाई केही उतार चढावको समय छ। प्रारम्भमा आय स्रोत सबल बन्नुका साथै मनज्ञ आम्दानी हात लागि हुनेछ। सानो प्रयत्नले दिगो फाइदा हुने काम बन्न सक्छ। मंगलबार, बुधबार र शनिबार अधिक खर्च हुनेछ। लगानीतर्फ धेरै रकम जुटाउनु पर्ने हुन सक्छ। रकम जुटाउन ऋण कर्जा समेत लिनुपर्ने हुन सक्छ। बोली व्यवहारमा अलि सावधान रहनुहोला। बिहिबार र शुक्रबार स्थिति अनुकूल हुनाले प्रतिष्ठित कामको अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग निकटता समेत बढ्न सक्छ। रमाइलो जमघटमा सहभागी भइनेछ। अर्थलाभ हुनाले भौतिक साधन जुटाउन सफल भइनेछ। साताको राशिफलमा अब पालो सिंह राशिको। सिंह राशिलाई विभिन्न अवसर जुट्नाले लाभ मिल्नेछ। एकपछि अर्को अवसर आउनाले काममा व्यस्तता बढ्नेछ। पदासीन व्यक्तिसँग निकटता बढ्नेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने मनज्ञ धन संग्रह हुनेछ। कामका लागि केही खर्च पनि हुनेछ। बिहिबार र शुक्रबार भने फजुल खर्च पनि बढ्न सक्छ। समय होसियार नबन्दा काममा बाधा पुग्नेछ। प्रयत्न गर्दा यात्रा गर्ने अवसर जुट्न सक्छ। सप्ताहान्तमा आफन्त र साथीभाइबाट काममा सहयोग मिल्नेछ। प्रतिष्ठित काम गर्ने अवसर पनि जुट्नेछ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ।
साताको राशिफलमा अब पालो कन्या राशिको। कन्या राशिलाई सुरुमा चुनौती देखिए पनि नयाँ अवसर प्राप्त हुनेछन्। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। काम बिग्रने चिन्ताले सताए पनि सोमबार साँझदेखि स्थितिमा सुधार आउनेछ। आँटले काम लिन सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरू समेत नजिकिनेछन्। नाम दाम र इनाम हात पार्ने समय छ। दिगो आम्दानी हुने काम समेत सुरु गर्ने मौका छ। आय स्रोत थपिनाले लाभांश पनि बढ्नेछ। बिहिबारदेखि फजुल खर्च पनि बढ्नेछ। अवसरका लागि केही दौडधुप समेत गर्नुपर्ला। घर परिवारबाट टाढिनु परे पनि यात्राको साइत जुर्न सक्छ। साताको राशिफलमा अब पालो तुला राशिको। तुला राशिलाई सुरुमा परिश्रम गरेपछि पछि लाभ हुनेछ। प्रारम्भ अवसरका लागि निकै दौडधुप गर्नुपर्ने देखिन्छ। नियमित काममा व्यवधान आइपर्नेछन्। ईर्ष्या गर्नेहरू बढ्नेछन् भने फाइदा गरेर पनि जस नपाइने समय छ। अरूकै काममा धेरै समय खर्चनु पर्ला। आफ्नो कमजोरीको फाइदा अरूले उठाउने प्रयत्न गर्नेछन्। मंगलबारदेखि स्थिति अनुकूल बन्नेछ र अड्किएको कामले गति लिनेछ। नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। सप्ताहान्तमा मनज्ञ अर्थलाभ हुने ग्रह योग छ। पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। मेहनत गर्नुहोला। साताको राशिफलमा अब पालो वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूलाई प्रियजनसँगको भेटघाटले सुरुवात रमाइलो रहनेछ। पेसा व्यवसायमा राम्रै फाइदा उठाउन सकिनेछ, तर आय स्रोतको लेखाजोखा नगरी खर्च गर्ने बानीले समस्या निम्ताउन सक्छ। मंगलबारदेखि स्वास्थ्य समस्याले नियमित काममा बाधा पुग्न सक्छ, तापनि लगनशीलताले केही अवसर भने दिलाउनेछ। समस्या दर्शाउँदा साथीभाइको सहयोग जुट्नेछ। काम गर्न समय लागे पनि मेहनतले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। बिहिबार र शुक्रबार अरूका काममा अल्मलिनु परे पनि सप्ताहान्त उपलब्धिमूलक रहनेछ। नाम दाम र इनाम हात पार्न सकिनेछ। साताको राशिफलमा अब पालो धनुराशिको। धनुराशिलाई साताको प्रारम्भ उपलब्धिमूलक रहनेछ। आँटले काम बन्नेछन् भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि हिम्मतले काम दिँदा लाभ उठाउन सकिनेछ। पुरुषार्थी काम बन्नाले जोस जाँगर पनि बढ्नेछ। दिगो फाइदा हुने काम प्राप्त हुनेछ। पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। तर बिहिबारदेखि काम दाम र स्वास्थ्यमा बाधा हुने देखिन्छ। परिवार र दाम्पत्यमा समेत असमझदारी बढ्न सक्छ। आइपरेका समस्या सुल्झाउन अरूको साथ सहयोग आवश्यक पर्नेछ। सप्ताहान्तमा भने अरूका लागि समय दिनुपर्ने हुन सक्छ। साताको राशिफलमा अब पालो मकर राशिको। मकर राशिलाई समयमा काम गर्दा मनज्ञ फाइदा हुनेछ। सुरुमा भने पेटको समस्याले सताउनेछ र अध्ययनमा बाधा हुन सक्छ। पहिले दिएको वचनले समस्या निम्ताउन सक्छ। सोमबार साँझदेखि स्थिति अनुकूल बन्नेछ। मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन सकिनेछ। आँट गर्दा काम बन्नेछ। व्यापार र उद्योगमा फाइदा हुनेछ। ज्ञान र बुद्धिको उपयोगले धेरैलाई उछिन्न सकिनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन समेत कसिने सम्भावना छ। साताको अन्त्यमा स्वास्थ्य कमजोर रहनुका साथै काम बिग्रने डरले सताउन सक्छ। साताको राशिफलमा अब पालो कुम्भ राशिको। कुम्भ राशिलाई साताको पूर्वार्धमा केही समस्या आइरहनेछन्। वाद विवादमा अघि नसर्नुहोला। हतारमा निर्णय लिँदा काम दोहोर्याउनु पर्ला। तत्कालको फाइदा हेर्दा पछिको अवसर गुम्न सक्छ। स्वास्थ्यका कारण काम अड्किने सम्भावना छ। अध्ययनमा धेरै समय दिन नसकिएला। साताको उत्तरार्धमा स्थिति अनुकूल बन्नाले कामका बाधाहरू हट्नेछन्। बुधबारदेखि आर्थिक पक्ष सबल बन्नाले भौतिक साधन जुटाउन सफल भइनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेमको बन्धन कसिने सम्भावना छ। साताको राशिफलमा अब पालो मीन राशिको। मीन राशिलाई प्रारम्भमा रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने अवसर जुट्नेछ। आर्थिक स्रोत र भौतिक साधन जुटाउन सफल भइनेछ। तर सोमबार साँझदेखि पारिवारिक असमझदारीले केही समस्या निम्ताउन सक्छ। आफन्त जन्मै ईर्ष्यालु मनोवृत्ति बढ्न सक्छ। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा समेत ध्यान दिन नसकिएला। आँट गर्न नसक्दा काममा पछि परिनेछ। सप्ताहान्तमा स्थिति अनुकूल बन्नेछ र बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। पहिलेका कमजोरीमा सुधार हुनेछ। प्रतिद्वन्द्वी पछि हट्नाले नयाँ अवसर प्राप्त हुनेछ। हवस् त दर्शक महानुभावहरू, मीन राशिसँगै इच्छा कामना न्युज.com को प्रस्तुति साताको राशिफल आजलाई यति नै। हामीले प्रस्तुत गरेका यी राशिफल प्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक अवश्य गर्नुहोला। यो राशिफल तपाईँ कहाँ, कुन ठाउँ र देशमा बसेर हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हामी आगामी साता फेरि अर्को राशिफल लिएर आउने नै छौँ। पल पलको खबरका लागि इच्छाकामना न्युज.कम हेर्दै गर्नुहोला। धन्यवाद।